दर्शकवृन्द नमस्कार। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल र भीम रावललाई कारबाही गर्ने संकेत गरेका छन्। शुक्रबार संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले नेपाल र रावलले सोधेको स्पष्टीकरण प्राप्त भएको भन्दै उनीहरूको जवाफ चित्तबुझ्दो नभएको जवाफ दिएका छन्। ती स्पष्टीकरण कारबाही योग्य भएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले फागुन 28मा भएको निर्णय फिर्ता नहुने पनि बताएका छन्। शुक्रबारको संसदीय दलको बैठकमा माधव नेपाल र भीम रावल बाहेक झलनाथ खनाल तथा नेपाल पक्षका अधिकांश सांसद उपस्थित थिए। नेता खनालले बैठकमा एकलौटी रूपमा भएका निर्णय फिर्ता लिनुपर्ने बताए। उनले भने, हामी सबै संरचनामा 2075 जेठ 2मा जाउँ। यो बीचमा गरिएका सबै निर्णय अवैधानिक छन्। पार्टी कमिटिको विधान अनुसार अगाडि बढौँ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टी र सरकार दुवैमा झनै शक्तिशाली हुँदै गएका छन्। ओली नेतृत्वको सरकार टिकाउन एमाले र जनता समाजवादी पार्टी बीचको सहकार्यको सम्भावना बढेको छ भने अर्कोतर्फ पार्टीभित्र विधान संशोधन गरेर सबै अधिकार आफूमा केन्द्रित गर्न ओली सफल भएका छन्। ओली नेतृत्वको सरकारले विश्वासको मत लिएमा र जसपाले समर्थन गरेमा एक वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। ओलीले फागुन 28 गते माधव नेपाल लगायत नेताहरूलाई नबोलाई केन्द्रीय कमिटिको बैठक राखेर जिम्मेवारी खोज्ने, विधान संशोधन प्रस्ताव अघि सार्ने तथा केन्द्रीय सदस्य थप गर्ने निर्णय गराएका थिए। त्यसपछि दुईवटा बैठकले विधान संशोधन नेपाल लगायत 4 नेतालाई स्पष्टीकरण सोध्ने तथा संसदीय दलको विधान संशोधन गरेर समानुपातिक संसदलाई हटाउने अधिकार अध्यक्षलाई दिने निर्णय गरेका थिए। नेपाल समूहले समानान्तर कमिटी गठन गरी ओली समूहलाई चुनौती दिने र अन्तरसङ्घर्ष गर्ने नीति लिइरहेका बेला ओलीले बालुवाटारमा केन्द्रीय कमिटिको बैठक राखेर आफू अनुकूल निर्णय गराएका थिए। उनी यतिबेला नेपाल लगायतका नेताहरूलाई पार्टीबाटै निष्कासन गर्ने तयारीमा रहेका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठक केही दिनमा नै स्थगित हुने बताएका छन्। सर्वोच्च अदालतले पुनर्स्थापना गरेपछि सुचारू भएको बैठकमा सरकारले बिजनेस नदिएको भन्दै आलोचना रहिरहेका बेला ओलीले हिउँदे अधिवेशन अन्त्यको संकेत गरेका हुन्। बजेट अधिवेशन वैशाखबाट नै सुरु गर्नुपर्ने भएकोले छिट्टै हिउँदे अधिवेशन अन्त्य हुने ओलीको भनाइ थियो। एमाले प्रमुख सचेतक विशाल भट्टराईका अनुसार बैठकमा ओलीले बजेटका विषयमा सांसदहरूसँग सुझाव माग गरेका थिए। बिहिबार नेपाल पक्षले ओलीको आह्वानमा शुक्रबार बस्ने संसदीय दलको बैठकमा जाने बताएपछि प्रधानमन्त्री ओलीका विश्वासपात्र मानिने पूर्व सञ्चार मन्त्री बाँस्कोटाले सामाजिक सञ्जाल मार्फत अब पार्टी एक हुने विश्वास व्यक्त गरेका हुन्। यसअघि नेपाल पक्षले ओलीले बोलाएका सबै खालको बैठक बहिष्कार गरिसकेको थियो। गुटबन्दी महाधिवेशनमा समूहगत उम्मेदवारीले हुर्काएको सत्य हो। संसदले आफै सही छाप गरे भन्दा पनि गुटबन्दी क्याम्पको आदेश अवज्ञा गर्न नसकेका कुरा हो। बैठकमा जाने त्यो भन्दिने बाँस्कोटाले भनेका छन्। संसदीय दल एक भइहाल्छ अनि पार्टी पनि, न आग्रह न पूर्वाग्रह। गुटका गोठमा आगो लागेपछि सबैलाई मूल घरले ओत दिइहाल्छ नि। हाम्रो संसदीय दल बहिष्कार गर्ने नीति छैन। बैठकमा जान चाहने सांसदहरूलाई कुनै रोकावट छैन। नेपाल खनाल पक्षका सांसद जीवनराम श्रेष्ठले बिहिबार खरो अनलाइन टिभीसँग भनेका छन्। हामीले संसदीय दलको बैठक बालुवाटारमा नभई सिंहदरबार स्थित संसदीय दल वा संसद भवनमा नयाँ बानेश्वरमा राख्दा राम्रो हुन्छ भन्ने धारणा पनि राखेका छौँ। यता 5 वर्षअघि टिकापुरमा दुधे बालकसहित 7 जना प्रहरीको विभत्स हत्या भएको घटनामा अदालतले दोषी ठहर्याएका जनता समाजवादी पार्टीका निलम्बित सांसद रेशम चौधरीको मुद्दा फिर्ताको प्रक्रिया अगाडि बढाइएको छ। गृहमन्त्री रामबहादुर थापा बादल माइतीघर मण्डलामा रेशम चौधरीको रिहाईको माग गर्दै जारी धरनामा पुगेर त्यस्तो सङ्केत गरिसकेका छन्। बादलले मागप्रति सरकार सकारात्मक भएको र तत्काल वार्ता कमिटी बनाउन भनेका छन्। सरकारले पनि वार्ता कमिटी बनाएर अगाडि बढ्ने तयारी गरेको छ। चौधरीको मुद्दा फिर्ता लिएर रिहाई गर्ने बारे प्रधानमन्त्री केपी शर्मा ओली पनि सकारात्मक भएका छन्। उनले जसपा नेतृत्वसँग पटक पटक यस विषयमा संवाद गरी प्रतिबद्धता जनाइसकेका छन्। रेशम चौधरीको मुद्दा फिर्ता गरेर रिहाई गरी मन्त्री बनाउने सम्मको तयारी भएको बुझिएको छ। जसपाबाट सरकारलाई समर्थन प्राप्त भएमा 10 भन्दा बढी मन्त्री बनाउन ओली तयार रहेको विश्वस्त स्रोतले बताएको छ। त्यसका लागि पनि रेशम चौधरीको रिहाईबारे सरकार सकारात्मक भएको बुझिएको छ। रिहाई मात्र नभई उनलाई नै मन्त्री बनाउनेमा पनि तयारी भइसकेको बुझिएको छ। 7 भदौ 2072मा टिकापुर थारुवान प्रदेशको माग गर्दै भएको आन्दोलनका क्रममा आन्दोलनकारीले 7 जना सुरक्षाकर्मीको विभत्स हत्या गरेका थिए। एकजना दुधे बालक समेत मारिएका थिए। घटनामा तत्कालीन सेती अञ्चल प्रहरी कार्यालयका एसएसपी लक्ष्मण नेउपाने सहितको टोलीले आन्दोलनकारीलाई टिकापुरस्थित सरकारी कार्यालयमा थारुवान प्रदेशको बोर्ड टाँस्न खोज्दा रोकेको थियो। सोही क्रममा झडप हुँदा प्रहरीमाथि हिंसात्मक आक्रमण भएको थियो। घटनापछि रेशम चौधरी, लक्ष्मण थारू लगायतमाथि हत्याको अभियोगमा मुद्दा।
दर्ता भएको थियो। रेशम चौधरी भारतमा लुकेर चुनाव लडेका थिए। उनले गएको प्रतिनिधि सभा चुनावमा भारी मतले विजय हासिल गरेका थिए, तर हत्या अभियोग लागेकाले उनी निलम्बित भएका थिए। जिल्ला अदालत कैलालीले 22 फागुनमा रेशम चौधरी सहित 11 जनालाई टिकापुर हत्याकाण्डमा दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको थियो। उक्त काण्डका हत्यारा दोषी ठहर भएका रेशम चौधरी अब मन्त्री हुने भएसँगै अर्को तहल्का मचिने निश्चित भएको देखिन्छ। गृहमन्त्री रामबहादुर थापा बादलले कैलालीको टिकापुर घटनाको सम्बन्धमा वार्ता टोली गठन गरी संवादमा आउन आन्दोलनरत पक्षलाई आग्रह गर्नुभएको छ। थारू कल्याणकारी सभा र थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिको आह्वानमा केही दिनदेखि माइतीघर मण्डलामा जारी धरना कार्यक्रममा बसेका थारू अगुवाहरूलाई भेट्न बिहिबार पुग्नुभएका गृहमन्त्री थापाले सरकार र सङ्घर्ष समितिबाट वार्ता टोली गठन गरी समस्या समाधान गर्नुपर्ने बताउनु भएको हो। त्यसका लागि सरकारले छिट्टै वार्ता टोली गठन गर्ने र सङ्घर्ष समितिबाट पनि धरनालाई रोकेर वार्ता टोली बनाएर आउन आग्रह गर्नुभयो। उहाँले बिहिबारकै मन्त्री परिषदको बैठकमा कुरा राखेर वार्ता टोली गठन गरी निष्कर्षमा पुर्याउने प्रतिबद्धता समेत जनाउनुभयो। गृहमन्त्री थापाले टिकापुर घटनाका कतिपय विषय राजनीतिक रूपले हल गर्न सकिने र कतिपय कानुनी तथा प्रशासनिक रूपमा हल गर्न सकिने बताउनुभयो। पूर्व सांसद रुकमणी चौधरीले धरनाको पाँचौं दिन गृहमन्त्री आफै आएर मागहरूको सम्बन्धमा बुझ्नु सकारात्मक भएको बताउनुभयो। उहाँले टिकापुर घटना राजनीतिक प्रकृतिको भएकोले राजनीतिक सहमतिको माध्यमबाट समाधान गर्नुपर्ने, रेशमलाल चौधरी, लक्ष्मण थारू लगायतमाथि लगाइएको मुद्दा फिर्ता हुनुपर्ने लगायतका 19 बुँदे माग राखिएको बताउनुभयो। उहाँले थारू कल्याणकारी सभा र थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिको नाउँमा लिखित रूपमा नेपाल सरकारले पत्रचार गरेमा मात्रै वार्ता टोली गठन गरी संवादमा जाने बताउनुभयो। थारू अगुवाहरूले 2072 सालमा भएको टिकापुर घटनामा फौजदारी मुद्दा लागेकाहरूको मुद्दा फिर्ता र दोषी ठहर भई जेलमा रहेकाहरूको रिहाईको माग गर्दै आइतबारदेखि माइतीघर मण्डलामा धरना दिइरहेका छन्। यो सँगै गृहमन्त्री रामबहादुर थापाले निलम्बित सांसद रेशम चौधरीलाई रिहाई गर्न माग गर्दै धरनामा बसेका आन्दोलनकारीलाई भेट गरेका हुन्। चौधरीको रिहाईको माग गर्दै माइतीघर मण्डलामा धरनामा बसेका थारू अगुवाहरूलाई भेट्न पुगेका गृहमन्त्री थापाले केही बेर धरनास्थलमा सडकमै बसेका थिए। थारू कल्याणकारी सभाको अगुवाईमा बसेको धरनास्थल पुगेका मन्त्री थापाले चौधरीको रिहाईका लागि वार्ता टोली बनाएर आउन आग्रह गरेका थिए। यसै मौकामा थारू कल्याणकारी सभाको अगुवाईमा बसेको धरनास्थल पुगेका मन्त्री थापाले चौधरीको रिहाईका लागि वार्ता टोली बनाएर आउन आग्रह गरेका हुन्। माननीय रेशम चौधरीको रिहाईका लागि गृहमन्त्रीज्यूले वार्ता टोली बनाएर आउन भन्नुभएको छ। सभाका महामन्त्री प्रेमलाल चौधरीले भने प्रधानमन्त्रीसँग पनि कुरा गरेर क्याबिनेटमा लैजान्छु भन्नुभएको छ। 2072 भदौ 7 गते घटेको टिकापुर घटनाको मुख्य योजनाकार ठान्दै जिल्ला अदालत कैलालीले जन्मकैदको फैसला सुनाएको थियो। त्यसलाई उच्च अदालत दिपायलले पनि सदर गरेपछि चौधरी अहिले दिल्ली बजार काठमाडौँमा कारागारमा छन्। यसअघि उनी आबद्ध दल जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र महतो चौधरीलाई भेट्न कारागारमा पुगेका थिए। नेकपा एमालेसँग सत्ता सहकार्यको हल्ला चलिरहेका बेला टिकापुर हत्याकाण्डका प्रमुख योजनाकारका आरोपमा जन्मकैदको सजाय पाएका निलम्बित सांसद चौधरीलाई भेट्न महतो बुधबार दिल्ली बजार कारागार पुगेका हुन्। एमालेसँग सत्ता साझेदारीका लागि रेशम चौधरीको मुद्दा फिर्तालाई जसपाले प्रमुख एजेन्डा बनाइरहेका बेला बुधबार रेशम चौधरीकै भनाइ भन्दै ओलीसँग सहकार्य गर्न नहुने बरु जेलमै कुहिने समाचार बाहिर आएको थियो। त्यस लगत्तै दिल्ली बजार कारागार पुगेका नेता महतोले एमालेसँग सत्ता साझेदारीमा जान नहुने बारे बोलेको हो भन्दै चौधरीलाई प्रश्न सोधेका थिए। जवाफमा निलम्बित सांसद चौधरीले आफूले कोहीसँग पनि त्यस्तो नभनेको प्रतिक्रिया दिएका थिए। चौधरीले आफूले सत्ता सहकार्य लगायतका राजनीतिक विषयमा कोहीसँग पनि केही कुरा नगरेको भन्दै बाहिर आएको कुरा भ्रामक र कपोकल्पित भएको जवाफ महतोलाई दिएका थिए। जसपाभित्र ओली नेतृत्वको सरकारमा जानुपर्छ र जान हुँदैन भन्ने दुई धार देखिँदै आएको छ। यही बेला चौधरीले जेलभित्रबाट ओलीसँग सहकार्य गर्नु हुँदैन भनेको प्रतिक्रिया बाहिर आएको थियो। सत्ता साझेदारीका सम्बन्धमा बाहिर के भइरहेको छ त्यो कुरा आफूलाई थाहा नभएको र प्रधानमन्त्री तथा उनको दलसँग सहकार्य गर्ने वा नगर्ने बारे पार्टीले नै निर्णय गरोस् भन्ने आफूले चाहेको चौधरीले महतोलाई बताएका थिए। आफूले बोलेको भन्दै बाहिर आएको समाचारमा सत्यता नभएको र त्यसले आफ्नो चित्त दुखाएको भन्दै पार्टीभित्रको निर्णय आफूले मान्ने र पार्टी एक ढिक्का भएर अगाडि बढेको हेर्न चाहेको उनले बताएका थिए। यता जनता समाजवादी पार्टीका माग पूरा गर्न सरकारले गृह कार्य अघि बढाएको छ। सोही क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार साँझ जसपाका नेताहरूसँग कुराकानी गरेका छन्। जसपाका नेता राजेन्द्र महतोका अनुसार प्रधानमन्त्रीसँग माग कसरी र कुन प्रक्रियाबाट पूरा गर्ने भन्ने विषयमा छलफल भएको थियो।
मधेस आन्दोलनका क्रममा लगाइएका झुटा मुद्दा कसरी फिर्ता लिन सकिन्छ भन्ने विषयमा प्रश्न कुराकानी भयो। महतोले भने, कुनै मुद्दा अदालती प्रक्रियामा फिर्ता लिनुपर्ने हुन्छ भने कुनै मुद्दा जिल्ला प्रशासन कार्यालयबाट फिर्ता लिनुपर्ने हुन्छ। भेटमा रेशम चौधरीको रिहाई कुन प्रक्रियाबाट गर्न सहज हुन्छ भन्ने विषयमा प्रमुख रूपमा कुरा भएको थियो। भेटमा प्रधानमन्त्रीले जसपा नेताहरूसँग सरकारमा आउन आग्रह गरेका थिए। प्रधानमन्त्रीले सरकारमा आउनुहोस्, तपाईहरूले उठाएका माग म पूरा गर्छु। महतोले भने, तर हामीले माग पूरा गर्नुभयो भने मात्र सरकारमा सहभागी हुने विषयमा छलफल गर्छौँ भन्यौँ।